साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी महिला र पुरुष समान हुने समाज कसरी बनाउन सकिन्छ भन्ने बारे बहस गर्दैछौँ। लमजुङको बेसी सहरमा भइरहेको यो बहसमा आज हामीसँग हुनुहुन्छ सरकारका एकजना मन्त्री शान्ता मानवी,
नमस्ते।
त्यसैगरी पूर्व मन्त्री सरिता गिरी अनि यसै क्षेत्रका सांसद चन्द्र बहादुर कुँवर। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। तपाईहरूमध्ये कसैको अनुभव लिउँ न। महिलाहरूले चाहे जस्तो समाज बनाउनको लागि घर, परिवार अनि समाज चाहिँ कस्तो हुनुपर्छ?
सबैलाई नमस्कार। मेरो विद्यादेवी श्रेष्ठ, सुन्दर बजार नगरपालिका 7। घर परिवार शिक्षित हुनुपर्छ सबभन्दा पहिला। शिक्षाले नै सबै कुरा चेतना जगाइदिन्छ। अनि महिला घरबाट निक्लेर सामाजिकमा, राजनैतिक, आर्थिक सबै क्षेत्रमा सहज रूपले काम गर्न सजिलो हुन्छ। अलिक म पनि पहिला टिचर गर्थेँ 2-3 वर्ष बिहा हुनुभन्दा अगाडि।
पढाउनुहुन्थ्यो।
अनि विद्यार्थी जीवनमा पनि म अलिकति राजनीतिक क्षेत्रसँग अलिकति सम्बद्ध थिएँ, अब आफ्ना गार्जियनहरूसँग। त्यसबाट अनि बिहा भइसकेपछि पनि घर परिवार मेरो ठुलो थियो। अनि त्यहीँबाट म नेवारको छोरी, नेवारको संस्कार अलि बेग्लै खालको, अलि कट्टर खालकै हुन्छ। अनि बुहारीले सबै थोक गर्नुपर्ने हुन्छ।
तपाईँलाई बिचमा यहीँ रोकेँ, अहिले चाहिँ के गर्नुहुन्छ त तपाईँ?
अहिले म गृहिणी पनि हुँ, म अलिकति सोसलमा अलिकति अगाडि बढेर पनि काम गर्नेछु। अनि त्यस भएको हुनाले सबभन्दा पहिला घर परिवार शिक्षित हुनुपर्छ। अनि महिलाहरू स्वावलम्बी पनि हुनुपर्छ। आर्थिक मामलामा कसैले अगाडि बढाइदिने होइन, आफ्नै आत्माबाट अगाडि बढ्नुपर्छ। म यो काम गर्छु, मैले काम गर्दा यो काम गर्दा ठिक छ र मैले घरलाई पनि समय दिनुपर्छ। म समाजमा निक्लिसकेपछि घर परिवारलाई टाइम नदिने होइन, त्यसलाई मिलाएर लानुपर्छ, सन्तुलनमा राख्न सक्नुपर्छ।
हस्, धेरै धन्यवाद विद्याजी तपाईँलाई। अर्को एकजना महिला सहभागीले त्यहाँ बिचमा हात उठाउनु भएको थियो। हजुर, कृपया तपाईँ उठिदिनु होला।
नमस्कार, म सीता बराल, पेसाले शिक्षक। मलाई लाग्छ महिलाले चाहेको जस्तो समाज निर्माण गर्नका लागि पहिला त हामी महिला बिचै आफ्नो केही गर्छु भन्ने इच्छा शक्ति हुनुपर्छ एक नम्बरमा, र त्यसपछि हाम्रो समाज पोजिटिभ हुनुपर्छ, त्यो स्वभावैले सकारात्मक हुनुपर्छ र महिलाहरूलाई अवसर दिनुपर्छ। महिलाहरूले गरेका काममा हरेक काममा प्रोत्साहन दिनुपर्छ। अघि हाम्रो सहभागीज्यूले भने जस्तै शिक्षा त वास्तवमा education is the pillar of development भनिन्छ। शिक्षा दिने खालको वातावरण हुनुपर्छ।
विकासको मेरुदण्ड।
हवस्।
तपाईँले चाहेको समाज चाहिँ कस्तो त?
हामीले चाहेको जस्तो समाज चाहिँ हुन विगतमा भन्दा त अहिले स्वभावैले परिवर्तन भइरहेको छ, तर हामीले अपेक्षा गरेको समाज हुनका लागि अझै हामीले धेरै गर्नु छ जस्तो लाग्छ।
तपाईँले देख्दा देख्दै के परिवर्तन भयो त?
मैले मेरो आफ्नो अनुभवमा विगतको तुलनामा हाम्रो महिलाकै सन्दर्भमा भन्ने हो भने हामी केही हदसम्म अगाडि बढिरहेका छौँ विगतको तुलना।
हस्, धेरै धन्यवाद तपाईँलाई। शान्ताजी, तपाईँले खोजेको समाज उहाँहरूले भने जस्तै हो कि फरक छ?
उहाँहरूले भने जस्तै यसबाट अझै अगाडि बढ्नुपर्ने जरुरी छ। अब धेरै झन्झटिला हाम्रा अलिखित संविधानहरू छन्।
तपाईँले अलिखित संविधान भन्नुभयो, अलिकति प्रश्न पारिदिनुहोस् न के भन्न खोज्नु भएको थियो भनेर।
अलिखित संविधान भनेको लिखित संविधान कानुनले परिभाषा गरेको हुन्छ र यो गर्ने यो नगर्ने सबैलाई जानकारी हुन्छ। अलिखित संविधान भनेको महिलाले यो गर्न हुन्छ, महिलाले यो गर्न हुन्न, पुरुषले यो गर्नुपर्छ भनेर अलिखित रूपमा यो हाम्रो परम्परा, यो हाम्रो खानदान, यो हाम्रो समाज, यो हाम्रो जाति, यो हाम्रो संस्कार भनेर जुन चाहिँ विविध ढङ्गले चाहिँ जेलिएको हुन्छ, यसलाई मैले अलिखित संविधान भन्ने गरेकी छु। किन भन्दा लिखित संविधानभन्दा अलिखित संविधानको जन्जिर चाहिँ महिलामाथि धेरै थोपरिएको छ।
त्यो अलिखित संविधानको जन्जिरले तपाईँलाई पनि बेर्यो?
राम्रैसँग बेर्यो नि, त्यो जन्जिरले राम्रैसँग बेर्यो। त्यो जन्जिरबाट मुक्त हुनको लागि मैले अघि नै यहाँले सोद्धाखेरि
कसरी बेर्यो अलिकति बताइदिनुहोस् न त।
सबभन्दा पहिलो कुरा त छोरी भएर जन्मिनु हैन। जन्मिँदै के जन्मियो भन्दा छोरी, अनि छोरी जन्मिसकेपछि आमाकै के भन्दाखेरि फल्नेलाई के जन्मियो छोरी भने त्यहाँबाट आमाको मन किन प्याच्च हुन्छ भन्दाखेरि अब मैले छोरी जन्माएँ अनि छोरोको लागि अर्को बिहा गर्ने हो कि श्रीमानले यो छोरो प्रधान समाज हो भनेको हुन्छ। म छोरी जन्मिँदा पक्कै पनि मेरी आमालाई पनि बेसगरी पिर पऱ्यो होला भन्ने मलाई लाग्छ। 8 वर्षको उमेरमा राम्रो घरकेटो आयो भनौँ बिहा गरिदिनु भयो है। बिहा गरिदिइसकेपछि मैले त्यो श्रीमान बिहा भनेको कस्तो, 5 वर्षको उमेरमा बोली फुट्यो, 8 वर्षको उमेरमा बिहे भयो। अनि त्यसपछि त्यो घर गएर बेहुली लिएर गएर 2 रात राखेँ, अनि घर लिएर आएँ। अनि दोस्रो पटक भनेको त्यो श्रीमान कस्तो थिए, उनको अनुहार कस्तो थियो होइन, श्रीमान भनेको के हो होइन, मलाई त्यो त केही कुरो थाहा भएन। मलाई एकैचोटि अब उनको क्रिया गर्न घर लिएर गइयो। क्रिया गर्न जाँदाखेरि
त्यो भनेको कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
13 वर्ष,
बिहे भएर पहिलोचोटि भित्रिनु भयो, त्यसपछि त्यो घरमा फेरि किरिया बस्न मात्र जानुभयो।
हजुर,
त्यही
दोस्रो पटक चाहिँ क्रिया बस्न गएँ। अब क्रिया बस्न जाँदाखेरि मलाई के सम्झना छ भन्दाखेरि मलाई अहिले अहिले पनि सम्झना, ससुरा हुनुहुँदो रहेछ, ससुराले चाहिँ दुईवटा हातले टाउको समाएर रुनुभएको सम्झना छ। अनि सासू हुनुहुँदो रहेछ, सासूले चाहिँ यो घरमा छोरो त खाइ खाइ अलक्षिण भित्र्यो, अब के के हुने हो भनेर उहाँ पनि घोप्टी परेर रोएको चाहिँ मलाई सम्झना छ।
तपाईँहरूको कुरा सुनौ न, कसैलाई केही भन्न मन लाग्यो यो बिचमा? ल तपाईँ उठिदिनु होला कृपया।
नमस्कार, म यमुना घले, उत्तरकन्या 3 घले गाउँ मेरो घर। अनि अहिले चाहिँ हामीले चाहेको समाज चाहिँ महिलाहरू सर्वप्रथम स्वावलम्बी हुनुपर्यो, अनि यो भेदभाव रहित हुनुपर्यो महिला पुरुष, अनि यो छोरी मान्छे धेरै हिँड्ने, बेला बेला हिँड्ने यस्तो अलि यो हाम्रो समाजमा भनिन्छ, त्यो मुक्त हुनुपर्यो। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ हाम्रो यो स्वावलम्बीमा विशेष गरी ध्यान चाहिँ माननीयज्यूले दिनुपर्यो। किन भन्दाखेरिमा आर्थिक नै सबैभन्दा ठुलो कुरा हो। पुरुषमा भर पर्नु पर्दाखेरिमा आफ्नो श्रीमानले दिने कमाइमा कहिलेकाहीँ अब त्यो खर्च गर्न पनि अलि डर लाग्ने हुन्छ हैन।
हस् यमुनाजी, भनेपछि आर्थिक रूपमा सबल भयो भने पनि महिलाहरूलाई अगाडि बढ्न सजिलो हुन्छ। धन्यवाद। अब म केही पुरुष सहभागीहरूको कुरा सुन्छु। त्यहाँ पछाडि तपाईँले हात उठाउनुभयो, कृपया उठिदिनु होला। ल
नमस्ते, मेरो नाम मनिष कुमार पाल। अब हामीले चाहिएको समाज चाहिँ कस्तो हुनुपर्छ भने महिलासँग पनि केही चाहिँ गरौँ, यो अब आइसकेपछि हामीले पुरुष जस्तै कुनै काम गरौँ भन्ने अठोट हुनुपर्छ महिलामा। अनि त्यसको लागि हामीले चाहिँ घर घरमा गएर अवेरनेस दिने, तिनीहरूलाई चाहिँ त्यसको सम्बन्धी चेतना दिने गर्नुपर्छ। साथसाथै हामीले चाहिँ कुनै पनि प्रोग्राम गर्दा या कुनै पनि गाविसमा कुनै महिला सम्बन्धी कुनै तालिम दिँदाखेरि हामीले चाहिँ खास त्यो महिला बुहारीलाई चाहिँ नदिइकन हामीले चाहिँ त्यहाँको ससुरा, जुन ससुरा हुनुहुन्छ घरमा, त्यसपछि सासू हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले केही तालिम त्यो सम्बन्धी केही चेतना दियो भने उहाँहरूले चाहिँ बुहारीलाई बाहिर पठाउन, बुहारीलाई चाहिँ गर्न चाहिँ प्रेरणा दिनुहुन्छ। के हुन्छ भन्दाखेरि बुहारीसँग इच्छा हुन्छ तर ससुराको कारणले, सासूको कारणले, श्रीमानको कारणले चाहिँ बाहिर निस्किन पाएको हुँदैन। त्यसैले हामीले चाहिँ उहाँहरूले शिक्षा दियो, उहाँहरूले चेतना दियो भने बुहारीलाई बाहिर निकाल्न उहाँहरू सक्षम हुनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
मनिषजी, तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको घर कता?
मेरो घर चाहिँ खास जनकपुर हो। म यहाँ लमजुङ कृषि क्याम्पसमा पढ्दैको विद्यार्थी हो।
पढ्दै हुनुहुन्छ। तपाईँले जे कुरा भन्नुभयो नि, तपाईँको आफ्नो दिदीबहिनी, आमा, भाउजूहरूले त्यही तपाईँले जस्तो भन्नुभयो त्यस्तै समाजमा बाँचिराख्नु भएको छ कि उहाँहरू बाँचेको समाज फरक छ?
होइन, हाम्रो दिदी बहिनीहरू नि त्यस्तैमा छन् अहिले। के भन्छ त्यहीँ अब सासूको चाहिँ अन्डरमा बस्नुपर्ने, अनि उहाँ जे भन्नुहुन्छ त्यही काम गर्ने होइन। अब खासै अब मेरो दिदी चाहिँ स्कुलमा पढाउनुहुन्छ होइन। अब हामी चाहिँ अलिअलि शिक्षित छ हाम्रो परिवार, तर धेरै अशिक्षित छन्। हाम्रो जुन ठाउँमा म बसिरहेको छु त्यहाँको परिवारहरू धेरै अशिक्षित छन्। त्यहाँ अझै नै धेरै प्रथाहरू चाहिँ धेरै पछाडि छन्, धेरै तिनीहरूको सोच चाहिँ धेरै पछाडि छन् अहिले।
हस्, धेरै धन्यवाद मनिषजी तपाईँलाई। सरिताजी,
अनि मलाई चाहिँ के लाग्छ भने सबैको आफ्नो अनुभव र आफ्नो चाहना, सपना त्यो चाहिँ अभिव्यक्त भएको हो। तर महिलाहरूले चाहेको समाज कस्तो हुनुपर्छ भन्दाखेरि हरेक उमेरमा एउटा घरमा, एउटा समाजमा महिला भएको नाताले उसले या छोरी भएको नाताले उसले कुनै भेदभावको सामना गर्नु नपरोस्।
अब तपाईँलाई यहीँनिर मलाई प्रश्न सोध्न मन लाग्यो, तपाईँ मधेसमा विवाह गरेर आउनुभयो, दुईटा छोरीहरूको आमा पनि हुनुहुन्छ। तपाईँले आफैले भोग्नुभएको केही त्यस्ता बन्धनहरू, सामाजिक बन्धनहरू छन् जसलाई चिरेर तपाईँ आजको यो ठाउँमा हुनुहुन्छ?
आफू त छु र त्योभन्दा पनि बढी सन्तोष मलाई चाहिँ के लाग्छ भने मैले चाहेको जस्तो मेरो छोरीहरूलाई पनि बनाएँ। जस्तो कि मेरो बिहे चाहिँ 18 वर्षमा भयो। म पढ्नमा अति नै राम्रो थिएँ तर समाजको अपेक्षा जेठी छोरी बाबुआमाले बिहा गर्नुपर्छ भन्दाखेरि हामीहरूको संस्कार यस्तो हुन्छ कि हामी ना भन्न सक्दैनौँ, संस्कार भन्नुपर्छ है। तर मलाई सबभन्दा सन्तोष केमा लाग्छ भने मैले मेरी छोरीहरूलाई यस्तो बनाएँ जसले चाहिँ उसले चाहेको इच्छा अनुसार उसले आफ्नो जीवनमा निर्णय लिन सकिन्।
अब मैले तपाईँलाई यहीँनिर रोकेँ, तपाईँका छोरीहरू जस्तै देशका अरू छोरीहरू बनाउनको लागि तपाईँले चाहिँ के पहल गर्नुभएको छ त?
हजुर, मैले राजनीतिमा लागेको दुईटा कारण, दुईटा आधार, एउटा महिलाको नाताले भोगेका अनुभव, मेरो अपेक्षा एकातिर, मेरा अनुभवहरू अर्कोतिर, र दोस्रो डेमोक्रेसी, लोकतन्त्र, प्रजातन्त्र। अनि राजनीतिमा लागेर मैले एउटा चक्र चाहिँ मैले पुरा गरेँ। म एउटा साधारण सदस्यबाट, त्यो पनि कङ्ग्रेस, नेपाली कङ्ग्रेस पार्टीबाट मैले सुरु गरेको थिएँ। साधारण सदस्य पुरा गरिकन म यो मुलुक एउटा पार्टीको अध्यक्ष पनि भएँ, एउटा यो पनि भएँ। तर मेरो अनुभव के हो भने जब सरकार 25 वर्षको अनुभव पश्चात जब राज्य गर्ने, राजनीति गर्ने या भन्नुहोस् राज्य सञ्चालन गर्ने जहाँबाट परिवर्तन हुन्छ त्यहाँ पुगिसके पश्चात जब मैले परिवर्तन गर्न खोजेँ भने जुन समाज, जुन राजनीतिक समुदाय छ उसले चाहिँ दिएन।
म एकैछिन तपाईँलाई यहीँ रोक्छु, चन्द्रबहादुरजी कहाँ पुग्न चाहेँ म। तपाईँले चाहिँ अहिले कस्तो कल्पिराख्नु भएको छ समाज, महिला मैत्री समाज भनेर कुरा गर्छौँ नि हामी, कस्तो हुनुपर्छ होला?
यो समाजलाई बनाउनुको लागि, समाज अघि बढ्नुको लागि पहिलो कुरो शिक्षा नै हो। अब हामी कुन अवस्थाबाट यहाँ आइपुग्यौँ अहिले भन्दा, पहिला शिक्षाको हिसाबमा हेर्दा नेपालमा एउटा मात्रै कलेज थियो। त्यहाँ सबै ठाउँबाट पढ्न जाँदाखेरिको अवस्था, लमजुङकै सन्दर्भको कुरा गर्नुपर्दा हामी 5 दिन लाएर काठमाडौँ जानुपर्ने। त्यो बेलामा पढ्न सक्ने अवस्था पुरुषलाई घरबाट निक्लिएर जान सक्ने केटाहरू, छोरी मान्छेहरू जान नसक्ने अवस्था थियो। काठमाडौँमा रहेका मानिसहरू त्योभन्दा पहिला त शिक्षाको गतिमा हामी इन्डिया गएर मात्रै शिक्षा लिनुपर्ने अवस्था थियो,
त्यो त हिजोको कुरा भयो, अब आजको कुरा गर्दाखेरि चाहिँ हजुर
त्यो अवस्था थियो। त्यो अवस्थाबाट अहिले आइसक्दाखेरिको अवस्थामा जुन प्रकारले शिक्षाको विकास भएको छ नि, शिक्षाको कुना कुना, जस्तो हाम्रो जिल्लामा एउटा पनि कलेज थिएन जुन बेलामा, अहिले हामी कहाँ 8-9 वटा कलेजहरू भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब यसलाई चाहिँ तपाईँको शिक्षाको गति जति हामीले अगाडि बढाउन सक्छौँ, समाजको सुधार पनि त्यसैबाट गर्न सक्छौँ। र अब यसमा चाहिँ के छ भन्नु होला भने हामी कहाँ अहिले धेरै कलेजहरूमा धेरै के अरे विद्यार्थी भाइ बहिनीहरू केटाभन्दा केटीहरूको सङ्ख्या बढी भएको देखिन्छ होइन। समाजमा होइन, यसले किन समाजले परिवर्तन गर्नको लागि पनि अब एउटा कुरा के चाहिँ छ भने, समाजलाई परिवर्तन गर्नको लागि के छ भने एउटा आमा एउटा सासू, हिजो ऊ सासू थिए, आज ऊ चाहिँ फेरि त्यो नारी फेरि सासू भएको हुन्छ।
छोराहरूलाई चाहिँ काठमाडौँ पुर्याउने हो कि?
त्यसबाट शिक्षा लगाएको समाजलाई सुधार्छु भन्ने कुरा कहाँबाट सुधार्नुपर्ने हुन्छ भने चुल्हैबाट सुधार्नुपर्ने हुन्छ। किनभने
त्यो चुलोमा त पुरुष पनि सँगसँगै हुन्छन्, तपाईँहरूको जिम्मेवारी के हुन्छ त्यसमा?
होइन, जिम्मेवारी त यस्तो, अहिले त समाज कस्तो भइसक्यो भने नारी र पुरुषको बराबर किसिमको अधिकारको रूपमा खाना पकाउँदाखेरि, काम गर्दाखेरिको अवस्थामा सँगै जाने, त्यसरी नै यो समाजको विकास हुँदै आइरहेको छ है।
त्यस्तो भएको छ साँच्चै?
एकदम हाम्रो जिल्लामा त धेरै जसो तपाईँको यो अवस्था छ। अब यसलाई के हुन्छ भन्नु होला भने अब यसलाई बिस्तारै बिस्तारै किन फल्नाको भएन भन्दा अब यसलाई समाज सुधार्नको लागि पहिलो कुरो
सुन्नुहोस् न, तपाईँले कुरा त गर्नुभयो लमजुङमा त फेरियो भनेर होइन, तपाईँको दैनिकी चाहिँ कस्तो छ बताइदिनुहोस् न त उसो भए।
कस्तो मेरो दैनिकी म चाहिँ ल मेरो यसो दैनिकी कुरा गर्नु चाहिँ म जहिले धेरै जसो म 4 बजे बिहान उठ्छु र मेरो आफूले उठिसकेपछि मेरो नित्य कार्य गरिसकेपछि मेरो कपडाहरू म आफै धुन्छु, प्रेस आफै गर्छु होइन।
कसरी सुरु हुन्छ तपाईँको दिन चाहिँ?
अनि किचनमा जान्छु, चिया पकाउँछु, खान्छु है। अनि त्यसपछि म मर्निङ वाक जान्छु,
तपाईँ आफै खानुहुन्छ, तपाईँको श्रीमतीले चाहिँ धेरै धेरै जस्तो अवस्थामा अरूलाई खुवाउनु पर्छ होला होइन?
अनि चिया पकाउँछु र श्रीमतीलाई पनि खुवाउँछु। त्यसपछि म त्यसपछि मर्निङ वाक जान्छु। फर्केर आउँदाखेरि साथीहरू आउनुहुन्छ, साथीहरू आउँदाखेरि आएर श्रीमतीले फेरि चिया पकाएर साथीहरूलाई खुवाउनुहुन्छ, म साथीहरूसँग कुरा गर्छु होइन। त्यसपछि मेरो दिनचर्याको हिसाबमा अहिले जुन जिम्मेवारी छ त्यो किसिमले नै मेरो चलिरहेको।
हस्, म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहन्छु। यो बहस सुनिसकेपछि तपाईँहरूलाई कस्तो लागिरहेछ? फेरि मैले तपाईँहरूको अनुभव लिएँ। ल पछाडि त्यहाँ तपाईँले हजुर
मेरो नाम सीता पौडेल, बेसर बारा। घरमा हामीले भोगेका महिलाहरूको कुराको लागि मैले भोगेको कुरा कस्तो भने अब घरमा हामीले एउटै कसौडीमा भात पकाएर खाएका छौँ हैन। त्यो भात पकाउने समय महिलालाई कति दुःख परेको छ। बेलुका राति 4 बजेदेखि उठेर हामीले कति काम गर्नुपर्छ, वस्तु भाग छोराछोरी यता त्यता सबै थोक गरेर खाना पकाइन्छ। खाना पकाएर खाना दिँदाखेरि श्रीमान खाना आउँदाखेरि नमिठो पकाइ छ, कति नमिठो पका, यस्तो पनि हुन्छ। गतिलाको छोरीले पो गतिलो पकाउँछन् हाम्रा भोगाइहरू के। अनि अब घरमा जे छ हामीले त्यही पकाउने हो, त्यसलाई पनि हामीले उता छोराछोरी हेर्न पर्यो, खेती वस्तु। अनि उहाँहरू चाहिँ हामी एउटै कसौडीको भात खान्छौँ, त्यो भात खाएर हामीलाई राति 4 बजेदेखि बेलुकाको 10 बजेसम्म हामीलाई एकछिन फुर्सद छैन। र श्रीमानहरू चाहिँ हामी कमाइ गर्ने मान्छे हौँ, हामीले कमाएर नल्याई यहाँ चुलो बल्दैन, यी महिलाहरू किन ठुलो हुने? अनि हामीले घरमा जति दुःख गरेका छौँ, ढिकी जाँतो पानी पँधेर हाम्रो गरेका छौँ, बाख्रा भैँसी पालेको छ, एउटा बाख्राको पाठा बेच्ने बेला भयो, श्रीमानलाई नसोधी हामीले केही गर्न सकिँदैन। अनि घरमा हामीले 5 रुपियाँको मेथी ल्यायो भने नि श्रीमान मैले आज 5 रुपियाँको मेथी ल्याएँ, हामीले त्यो हिसाब पनि दिनुपर्छ। उहाँहरू चाहिँ बिहान निस्किएर 10 बजे हामीले पकाएको त्यही कसौडीको खाना खाएर उहाँ निस्किएर दिनभरि के खाएर आउनुहुन्छ, के के गर्दै आउनुहुन्छ, बेलुका हामीले कति गरेर मिठो पकाएर मैले श्रीमानलाई दिएँ भन्दाखेरि यो खाना मिठो रहन्छ भनेर उहाँहरूले उल्टै हामीलाई धम्काउनुहुन्छ क्या। यसको पनि फेरि त्यही त नि, फेरि यस्तो कसैलाई पनि नहोस्, अब यस्तो नदोहोरियोस्, परिवर्तन होस् भन्छु।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो, धन्यवाद। तपाईँहरूमध्ये कसैसँग प्रश्न छन्? यहाँ अघिल्लो लहरमा। ल
नमस्ते, म नन्द गुरुङ, बेसी सहर छ काउलीपानीबाट। आज मेरो प्रश्न आज आउनुभएका अतिथि सरिता गिरीज्यूलाई, जस्तै हामी भन्दाखेरि महिला पुरुष बराबर भन्छौँ, तर महिलालाई चाहिँ 33% मात्र अधिकार दिएको छ, यो किन यस्तो?
सरिताजी,
संविधानले लेखेको छ 33% हरेक राजनीतिक तहमा पनि महिलाको सहभागिता हुनुपर्छ।
अनि बराबरी भन्ने 33% किन त भनेर चाहिँ
एउटा त बराबरी भन्ने समानुपातिक प्रतिनिधित्वको मुद्दा आफ्नो ठाउँमा छ। अहिले चाहिँ समानुपातिक प्रतिनिधित्वका लागि पनि संविधानको संशोधन भएको छ, तर संविधानमा एकदम स्पष्ट रूपले तोकेको कुरा 33% हुनुपर्ने, तर अहिले 33% पनि दिएको छैन। अहिले मन्त्रीज्यू हुनुहुन्छ, मन्त्री परिषदमै हुनुहुन्न, 33% महिलाहरूको छैन।
मन्त्री परिषदमै छैन क्यारे, होइन? कति छ? कति हुनुहुन्छ?
5 जना छौँ।
5 जना हुनुहुन्छ, 41मा 5 जना हुनुहुन्छ।
अनि अब लिखित संविधान पनि हाम्रो मुलुकमा अहिले पुरा भइरहेको छैन।
त्यो त राज्य मन्त्री सहित भयो होइन?
अब यो कसरी गर्ने? यसको विरुद्धमा कोही सर्वोच्च अदालतमा गयो भने सर्वोच्च अदालतले एउटा निर्देशन मात्र जारी गर्छ। अनि यही हो हाम्रो यो अवधारणा
भनेपछि उहाँको प्रश्नको उत्तर तपाईँसँग पनि रहेन।
छैन, यसको यो प्रश्नको उत्तर छैन भन्दाखेरि कहाँ जाने?
एकैछिन शान्ताजी, तपाईँसँग छ त उहाँको प्रश्नको उत्तर?
विभेदको अवस्था हो यो।
यस्तो प्रश्नको उत्तर के छ भने एउटा कुरा त कानुनले दिने कुरा हो, अर्को कुरा आफै पनि उठ्ने कुरा हो। अधिकार भन्ने कुराहरू टिका लाएर कसैले दिन्न, कानुनी रूपले दिएका अधिकारहरू पनि हामीले कति प्रयोग गर्न सकेका छौँ त्यसप्रति पनि हामीले फर्केर हेर्नुपर्छ कि मलाई त्यस्तो लाग्छ।
हुन्छ, म अरू सहभागीहरूको प्रश्न लिन चाहन्छु। कसैसँग प्रश्न छ त्यहाँ? ल, तपाईँको हात उठ्यो।
नमस्कार, मेरो नाम चाहिँ एन्जिला देवकोटा, घर गोर्खा फुजेल। मलाई चाहिँ यो महिला सशक्तिकरणको कुरा कस्तो लाग्यो भने, अब महिला सशक्तिकरणको लागि राज्यबाट, अन्तर्राष्ट्रिय निकायहरूबाट धेरै त्यो के अरे डोनेसनहरू जस्तै हुन्छ नि, धेरै पैसाहरू आइरहेको हुन्छ होइन, तर सम्बन्धित ठाउँमा पुग्दै पुग्दैन त्यो पैसा। पुग्यो भने पनि जिल्लासम्म पुग्छ, अनि सम्बन्धित ठाउँमा त्यो गरिब पिछडिएका महिलाहरू जहाँ छन् नि त्यहाँसम्म चाहिँ पुगेको हुन्न कि। त्यसको लागि त्यो उहाँ हजुरहरूले दिनु त हुन्छ होला, तर त्यसको अनुगमन कसले गरिदिने, हाम्रो आवाज बुलन्द कसले गरिदिन्छ?
हस्, धन्यवाद तपाईँलाई। चन्द्रबहादुरजी, जवाफ लिएँ मैले।
यसमा के छ भन्नु होला भने यो महिलाहरूको बारेमा कतिपय कुराहरू यो करिब यति 33% भनेर जुन कुरा आएको छ, आरक्षणको जुन कुरा आएको छ, यसको महिलाहरूको जिम्मेवारी उठाउनु र महिलाहरूलाई प्रतिस्पर्धा ल्याउनको लागि संविधानले पनि एउटा किटानी गरेको अवस्था छ। तर यसलाई अहिले त्यो आरक्षणको रूपमा लोकसेवा आयोगदेखि लिएर राजनीतिसम्म त्यसको आरक्षणको व्यवस्था गरेको छ। तर यो के कारणले भन्दा भोलि यहाँ प्रश्न उठ्यो 50% किन भन्ने कुरा पनि प्रश्न उठ्यो। यो त के भने भोलि प्रतिस्पर्धामा आउँदाखेरि महिला र पुरुष बराबरै हो बनाउन हो भन्ने बनाउनको लागि पनि एउटा उनीहरूलाई अहिले जुन दबिएको महिलाहरू दबिएको छ भन्ने जुन छ त्यसलाई को जीवनस्तर उठाउनको लागि यो आरक्षणको व्यवस्था गरेको छ।
एकैछिन उहाँले जुन प्रश्न गर्नुभएको छ नि, महिलाहरूको लागि भनेर छुट्याइएको रकम अथवा कार्यक्रमहरू चाहिँ ग्रामीण तहका महिलाहरूसम्म पुग्दैन, ती सतहमा मात्रै माथि माथि मात्रै सकिन्छन्, यो किन हुन्छ, यो यसको अनुगमन कसले गर्छ भनेर सोध्नु भएको छ।
यो चाहिँ के हो भने यसलाई यो निश्चित हो कि महिलाको जुन उद्देश्यको लागि लक्षित वर्गलाई कार्यक्रम बनाइएको छ त्यो पुर्याउन सकिएको छैन र उनीहरूको जीवन उठाउन सकिएको छैन।
तर यसलाई सरकारले यसको बारेमा अझ चाहिँ यो सरकारको दायित्व के हो भन्दाखेरि सरकारले त्यसको कार्यान्वयन पक्षमा सरकारको जिम्मेवारी त हुनुपर्छ र सरकारले त्यसको जिम्मेवारी उठाएर लानुपर्छ। यसमा के हो भने हेर्दाखेरिको सरासर हेर्दाखेरि महिला र पुरुष बराबर हो, यसमा केही फरक छैन। तर के भयो त भन्दाखेरि मैले भने अघि नै शिक्षाको कारणले गर्दा हामी पहिला शिक्षा पुरुषले लिए नेपालमा र पछि चाहिँ यो ठाउँ ठाउँमा जुन जिल्ला जिल्लामा स्कुलहरू क्याम्पस कलेजहरू खोल्दै जाँदाखेरिको अवस्थाको कारणले गर्दा हामी अझै पनि हामीले त्यो शिक्षाको गतिलाई अझै उद्देश्य अनुसार पुर्याउन सकेको अवस्था छैन।
म फेरि सहभागीहरू कहाँ पुग्छु। यहाँ अघिल्लो लहरमा तपाईँले हात उठाउनुभयो, तपाईँकै लिए मैले। पुरुषहरूको हातै उठेन।
म सुजिता चौधरी, म बारा जिल्लाबाट। म पूर्व मन्त्री सरिता गिरीसँग एउटा सवाल सोध्न चाहन्छु। हाम्रो मधेसतिर जे होस् अहिले महिला सशक्तिकरण हुनुपर्छ, ट्रेनिङहरू त्यस्तो धेरै कामहरू, शिक्षा दिने कामहरू भइरहेको छ होइन। तैपनि अहिलेको त्यहाँ हाम्रो मधेसतिरको महिलाहरू अझै पनि पिछडिएको छ, सहभागिता अझै पनि पाएको छैन। तिनीहरूलाई हक अधिकार पहुँच छ, हक अधिकार तिनीहरूको लागि बनाइएको छ, तैपनि तिनीहरूले उपभोग गर्न पाइएको छैन। तिनीहरू अब महिलाकै कमजोरी हो कि त्यहाँ पुरुषहरूले अब तिनीहरूलाई कन्ट्रोल गरेको हो कि बाँधेर राखेको हो कि महिलाहरूको गल्ती हो?
मैले तपाईँलाई एउटा सोध्न चाहेँ सुजिताजी, तपाईँ बाराको मान्छे, तपाईँ लमजुङ आएर अहिले पढ्दै हुनुहुन्छ, त्यो नै कसरी सम्भव भयो त?
अहिले त हाम्रो अहिले धेरै परिवर्तन आएको छ नि त। अब मेरो मम्मी चाहिँ पढाउनुहुन्छ अहिले, प्रावि शिक्षक हुनुहुन्छ। अनि उहाँले पहिल्यैदेखि अब जे शिक्षा पाउनुभएको छ। अनि मेरो छोरीहरू पढोस् त्यस्तो अहिले पनि कन्जर्भेटिभ माइन्डको हुनुहुन्न होइन।
भनेपछि तपाईँको आमा शिक्षित भएको कारण तपाईँले यो अवसर प्राप्त गर्नुभयो। हस्, धेरै धन्यवाद सुजिताजी तपाईँलाई। शान्ताजी, तपाईँ त मधेसलाई पनि कार्यक्षेत्र बनाएर लामो समय राजनीति गर्नुभयो, तपाईँले चाहिँ मधेसको महिलाको अवस्था कस्तो देख्नुभयो त्यहाँ?
मधेसको महिलाको अवस्था भनेको पहाडका महिलाहरूको भन्दा अलि अप्ठ्यारो स्थिति छ। मधेसको पहाडका महिलाहरूमा अलिकति केही आफ्नो गृहस्थी, आफ्नो पारिवारिक गृहस्थी गर्दाखेरि अलिक खुला ढङ्गले गर्छन् भने मधेसमा अलिक बन्देज बढी छ। जस्तै अब त्यहाँ घुँघुट प्रथा मैले काम गर्ने बेला भन्दैछु अहिले, किन भन्दा म 2032 सालदेखि 38 सालसम्म मैले रूपन्देही जिल्लामा काम गरेँ। 38 सालदेखि 50 सालसम्म मैले नवलपरासीमा काम गरेँ। त्यस दौरानमा चाहिँ पूर्व पश्चिम जिल्लाहरूमा म गएँ पनि, कैयौँ तराई मूलका महिलाहरूलाई मैले आफै पनि सङ्गठित गरेँ विभिन्न समुदायमा रहेर। सबभन्दा मैले सङ्गठित गरेका महिलाहरू भनेको अहिले पनि अत्यन्तै पछाडि छन्। सबभन्दा पछाडि परेका महिलाहरू भनेको तराई दलित समुदायका महिलाहरू पछाडि छन्। त्यसपछि पारिवारिक बन्धन भनेको तराई ब्राह्मण बिचमा चाहिँ बढी बन्धनहरू छन्। अहिले पनि मलाई एउटा अनुभव छ, जति बेला मेरो वारन्ट थियो मैले तराईमा रूपन्देहीमा काम गर्थेँ। एकजना मिश्र साथी हुनुहुन्थ्यो, उहाँको श्रीमान हाम्रो कार्यकर्ता हुनुहुन्थ्यो। उहाँको घरमा कहिलेकाहीँ बस्न जाँदाखेरि उहाँले श्रीमान हुनुहुन्छ, मसँग अर्को अरू पनि पुरुष कार्यकर्ताहरू पनि छन्, सँगै खाना बसालिसकेपछि यति घुँघुट काटेर खाना चाहिँ दिनुहुन्थ्यो। अनि थाप्ने बेलामा त्यो खाना थप्ने बेलामा अनि त्यही घुँघुट यसो गरेर थपिदिन थाल्नुहुन्थ्यो। कहिले कहिले मैले जोक गर्थेँ कि उहाँले त्यो थपिदिने बेलामा मैले आफ्नो भाँडो यसो गरेर तान्थेँ, देख्नुहुन्छ कि देख्नुहुन्न भनेर, अनि उहाँले त अन्दाजले राखिदिनुहुन्थ्यो। अनि त्यसपछि बढी पछिबाट चाहिँ धेरै हाँसो हुन्थ्यो। अनि त्यसपछि मैले उहाँको श्रीमानलाई भन्थेँ, तपाईँले कमसेकम घरभित्र त उहाँलाई यो घुँघुटो नराख भनेर तपाईँ सिकाउनुहोस् न, हामीले सिकाउँदाखेरि तपाईँलाई असजिलो लाग्छ, तपाईँ अब परिवर्तनको लागि लागिराख्नु छ भने अनि घर श्रीमतीलाई पनि सिकाउनु पर्यो भन्ने मैले जोक गर्थेँ है। त्यसो भएर मैले काम गर्दाखेरिको अवस्था मैले यस्तो भेटेको छु।
तर बिस्तारै फेरिँदै पनि छ भन्ने कुरा सुजिताजीको।
फेरिँदै पनि छ, त्यसको नमुना उहाँ अहिले चाहिँ हाम्रो कलेजको विद्यार्थीले पनि यहाँ दिइराख्नु भएको छ।
म फेरि सहभागी कहाँ पुग्छु, त्यहाँ पछाडि चस्मा लाउने।
मेरो नाम पशुपतिनाथ नेउपाने, म प्यार्जुङ बोराङबाट आएको। यहाँहरू गाउँघरमा डुल्नुहुन्छ, विभिन्न कार्यक्रमहरूमा गाउँघरमा जाँदाखेरि महिला दिदीबहिनीहरूको हातबाट विभिन्न प्रकारका फुलका माला खादा लगाउनुहुन्छ, ठुलो सम्मान लिनुहुन्छ, मिठो खाना खाएर आउनुहुन्छ। तर तिनै दिदीबहिनीहरूले गाउँमा एउटा आमा समूहको भवन बनाउनु पर्यो, 2 बन्डल जस्ता पाता व्यवस्था मिलाइदिन पर्यो भन्दा पछि आउनुहोस् भन्नुहुन्छ र पछि सम्पर्क राख्न जाँदाखेरि तपाईँले लगाइदिएको मालामा कमिला नटक्टक्याइकन लगाइदिनु भएछ आदि इत्यादि भनेका पनि हामीले सुनेका छौँ। त्यो किन हुन्छ?
हस्, धन्यवाद तपाईँलाई। हस् चन्द्रबहादुरजी,
उहाँलाई कसले त्यो भन्यो मलाई थाहा छैन, तर मेरो निर्वाचन क्षेत्रमा कुरा गर्दाखेरिको अवस्थामा त्यस्तो अवस्था काहीँ पनि छैन। जसले मलाई कुरा गर्नुभएको छ, जति आमा समूहहरूले मलाई कुरा राख्नुभएको छ, मैले आमा समूहहरूको लाई अगाडि बढाउनको लागि धेरै सामुदायिक भवन
होइन यो व्यक्तिगत कुरा भयो, तर उहाँले प्रवृत्तिको कुरा गर्नुभयो, यो प्रवृत्ति किन छ भनेर।
होइन, सुन्नु धेरै मैले भने नि यो प्रवृत्ति कसरी घटनाक्रमको लागि उहाँको कसले त्यो गर्यो त्यो मलाई थाहा छैन, तर मेरो मात्रै जवाफ दिने हो मैले त, होइन र। त्यस कारणले गर्दा मेरो ठाउँबाट यस्तो काहीँ पनि भएको छैन, होइन, सिधा कुरा राख्दाखेरि मेरो काहीँ पनि भएको छैन। मसँग दिदीबहिनीहरूले कुरा गर्दाखेरिको अवस्थामा जस्तो मेरो निर्वाचन क्षेत्र संसदीय कोषको पैसा मैले मलाई मागेका साथीभाइहरूले मैले उहाँहरूले गरेका के अरे दिएको निवेदनको आधारमा मैले धेरै सामुदायिक भवनहरूलाई चाहिँ मैले पैसा राखिदिँदै आएको छु।
हस्, म एकचोटि सहभागी कहाँ पुग्छु।
नमस्कार, मेरो नाम चाहिँ विष्णुमाया राणा, मेरो घर बेसी सहर 11। जनताहरूले चाहिँ मेरो प्रश्न चन्द्रबहादुर कुँवरजीलाई, हामीले चाहिँ बेसी सहर हाम्रो लमजुङबाट चाहिँ 2 नम्बर क्षेत्रबाट हामीले उहाँलाई विजय गराइयो, तर अहिले महिला सशक्तिकरणमा चाहिँ उहाँको भूमिका के रह्यो र अब के गर्दै हुनुहुन्छ भने मेरो प्रश्न।
त्यसबारेमा कार्यक्रमहरूले पनि मसँग सम्बन्ध गरेर कार्यक्रम पनि माग्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, प्रोग्रामहरू बनाएर दिनुपर्ने हुन्छ, होइन। अब यसमा
ल मानौ कसैले तपाईँसँग एउटा पनि कार्यक्रम माग्नै आएनन्, के गर्ने त्यसो भए?
अब माग्न मैले चाहिँ धेरैजसो म गाउँ गाउँ जान्छु, गाउँ गाउँ जाँदाखेरि भेट भएका दिदीबहिनीहरूलाई भेटेर तपाईँहरूको के आवश्यकता छ, मैले के गर्नुपर्ने छ भनेर सोध्छु। सोद्धाखेरि त्यहाँ धेरैले हामीलाई सामुदायिक धेरैजसो अहिले गाउँ गाउँमा धेरै सामुदायिक भवनको कुरा गर्नुहुन्छ, किनभने हाम्रो दिदीबहिनीहरूको मिटिङ बस्नुपर्ने हुन्छ। हामी गाउँमा बस्न के अरे मिटिङहरू बस्दाखेरि कहाँ गर्दा हाम्रो बस्ने ठाउँ छैन, त्यस कारण सामुदायिक भवन र दोस्रो चाहिँ मन्दिरहरूको बारेमा उहाँहरूले कुरा गर्नुहुन्छ। र अहिलेसम्म मैले त्यसको आफ्नो परिधिभित्र रहेर, किनभने पहिला 7 ठाउँभन्दा बढी दिन पाइँदैन थियो, गत साल 10 ठाउँमा कुरा रह्यो, यसपल्ट 12 ठाउँमा दिनुपर्ने कुरा रह्यो। तैपनि मैले चाहिँ कतिपय कुराहरू मिलाएर उहाँहरूलाई नै सल्लाह गरेर तपाईँहरू मिलाएर लिनुहोस् भनेर पनि कतिपय ठाउँहरूमा मैले यो कार्यक्रमहरू विस्तार गर्दै लिएर गएको छु।
हस्, म सरिताजी कहाँ पुग्न चाहेँ। अघि सुजिताजीले पनि तपाईँलाई प्रश्न गर्नुभएको थियो, सँगसँगै यो खाना लाउन दिने कुरामा, स्कुल क्याम्पस पढाउने पढ्ने कुरामा लगायतका अरू खालका आफ्ना निर्णयहरू गर्ने कुरामा पनि महिलाहरूले कसलाई सोध्ने भनेर सोच्नुपर्ने, अनि यहाँ जाने त्यहाँ नजाने, यो खाने त्यो नखाने, यो लुगा लाउने यो लुगा नलाउने, यो मान्छेसँग चाहिँ बोल्ने यो मान्छेसँग चाहिँ बोल्नै नहुने, यी खालका जुन व्यवहारहरू सिकाइन्छ नि बच्चादेखि छोरीहरूलाई नानीहरूलाई, यसले यो खालको हुर्काइले चाहिँ महिलाहरूको जीवनमा कस्तो खालको प्रभाव पार्छ?
म यहाँ दुईटा प्रश्नको सम्बोधन गर्ने प्रयास गर्छु। सबभन्दा पहिला त हाम्रो दुईजना युवा बहिनीहरू किन हाम्रो ग्रामीण तहमा सबै उहाँको प्रश्न हो, प्रशिक्षण छ तर काम भइरहेको छैन, समस्याको समाधान भइरहेको छैन, परिवर्तन भइरहेको छैन, बहिनीले भनेको पैसा पुगिरहेको छैन। एकदम यो समाजले मात्र गर्ने कुरा होइन, राज्यको त्रुटिपूर्ण नीति। यसमा मेरो एकदम गहिरो बुझाइ के हो भने नेपालको परिप्रेक्ष्यमा एनजिओ काठमाडौँदेखि एनजिओ फेडरेसन सुरु भइकन तपाईँको ग्रास रुटको एनजिओसम्म पैसा पुग्नका लागि हाम्रो एनजिओ फेडरेसन लगायत अन्य सबै, मलाई क्षमा चाहन्छु, दुईजना दुई महत्त्वपूर्ण पार्टीका नेताजीहरू हुनुहुन्छ, पोलिटिकल पार्टीका एक्सटेन्डेड आर्म, हात जस्तो छ, सघाउने हात राजनीति। अनि फन्ड कसरी हुन्छ भन्दा त्यहाँ फन्ड आयो अनि त्यस पश्चात चाहिँ यसको शाखा कार्यालय खोल्ने, यसको क्षेत्रीय कार्यालय खोल्ने, यसरी गर्दा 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 संरचनामै यति पैसा जान्छ कि जुन टार्गेट, जुन लक्षित समूह छ र जुन लक्ष्य छ त्यसको लागि चाहिँ पैसा नै हुँदैन। त्यो राज्यको त्रुटिपूर्ण संरचनात्मक नीति जुन छ त्यसले गर्दा एनजिओ मार्फत जुन विकास हुनुपर्ने हो, जुन महिला सशक्तिकरण हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन।
अब अलिकति हुर्काइको कुरा,
म अब हुर्काइको कुरा मन्त्रीजीले भन्नुभयो, तर मलाई चाहिँ के लागिरहेछ भने मात्र घुङ्घट र दहेजको आँखाले मधेसलाई हेर्नु उपयुक्त हुँदैन।
त्यति बेला भने मैले
अहिले चाहिँ तपाईँ मधेसको हाट बजारमा जानुहोस् त, जुन दिन हटिया छ तपाईँ हेर्नुहोस् त कति मधेसी महिलाहरू अशिक्षित छन्, पढे लेखेका छैनन्, तर 50% 60% त्यहाँ मधेसको व्यापार जुन हाट बजारको लोकल बजार त्यो महिलाहरूले गरिराखेका छन्। शिक्षाले परिवर्तन ल्याएको छ जुन सुजिता बहिनीले भने, तर शिक्षाले परिवर्तन ल्याएर पनि सबै कुरा हुनेवाला छैन। यही राज्यको भूमिकाको आवश्यकता छ कि कसले कतिको अवसर पाइराखेका छ।
भनेपछि अहिले मधेसमा कुनै खालका विभेदहरू हामीले देख्नै पाइँदैन।
होइन, एकदम विभेद छ, तर त्यो दृष्टिकोणले पुरा परिचय चाहिँ तपाईँको दहेज र घुँघट मात्र होइन, बदलिराख्या। म पनि आउँदाखेरि टाउको छोप्थेँ, बिस्तारै बिस्तारै मैले छोडेँ। टाउको मात्र छोप्ने होइन, म त एउटा भन्नुहोस् यो नेपालको एउटा अत्यन्त प्रतिष्ठित परिवारमा बुहारी भएर पुगेँ। मैले जेठाजुलाई यसरी किताब या कपी दिनु हुँदैन थियो। म अहिले पनि मैले यसरी भुइँमा राख्नु पर्थ्यो। कसैले केही किताब माग्यो भने मैले भुइँमा राख्नु पर्थ्यो अनि त्यस पश्चात त्यो किताब दिनुपर्ने। म यो सबै भोगेका हुँ है। त्यसले गर्दा यो शिक्षा र अग्रसरताको जुन कुरा आयो, सबभन्दा पहिला मलाई चाहिँ के लाग्छ भने महिलाहरूले प्रश्न गरिराख्नुपर्छ आफूसँग, यो जुन छ त्यो सही हो कि होइन। यदि आफ्नो विवेकले के देखाइरहेछ भने, आफ्नो तर्कले के देखाइराखेको छ भने होइन यो सही होइन भन्दाखेरि त्यसलाई परिवर्तनका लागि अग्रसरता त्यो व्यक्तिगत तौरबाट प्रयास चाहिँ सुरु गर्नुपर्छ।
म सहभागी कहाँ पुग्न चाहन्छु, व्यक्तिगत तवरबाट प्रयास चाहिँ गर्नुपर्छ भन्ने कुरा गर्दै गर्दा घलेगाउँको सम्झना आयो मलाई। तपाईँहरूको कुरा सुनौँ। घलेगाउँ चाहिँ महिलाहरूले गर्दा नै प्रसिद्ध भनौँ न
सबैलाई नमस्ते, मेरो नाम खिमकुमारी गुरुङ, घलेगाउँ वार्ड नम्बर 2। अहिलेको अवस्थामा हेर्दाखेरि महिलाहरू र पुरुषहरू हामी सबै मिलेर अनि यो महिलाहरू नै बढी शिक्षा दिएको हुनाले ठिकै छ जस्तो लाग्छ।
हो। के के गर्नुहुन्छ त महिलाहरू मिलेर भन्नुहोस् त मलाई एकचोटि।
होटल चलाउनु हो भने अब महिला पुरुष सबै लाग्छ, कटेजहरू छ।
कटेजहरू छ।
हजुर,
ए, अनि त्यो गर्न चाहिँ तपाईँलाई कसले कसरी त्यस्तो गर्न मन लाग्यो त?
कसरी गर्नु मन लाग्यो भने अब यो के अरे यो आर्थिक पैसाको लागि हामी महिलाहरूले नै अब सफा गरेर अब समूह मिलेर महिलाहरू सबमा मिलेर अब घरदेखि गलीहरू वरिपरि सबै सफा गरेर अब पाहुनाहरू आएर हामीले यो आर्थिक पैसाहरू बनाएर छोरा पढाउने छोरी पढाउने, छोरा र छोरी बराबरै पढाउनु पायो।
हस्, धेरै धन्यवाद तपाईँलाई। ल, तपाईँको त्यहाँ हात उठ्यो, टाउकोमा सल बाँध्नु भएको छ।
नमस्कार, मेरो नाम जमिला खातुन, म बेसी सहर 10 मा बस्छु। मेरो चाहिँ अब नेपालमा महिला पुरुष त बराबरी भन्छ, तर त्यो किताबी पान्नामा मात्रै सीमित छ, व्यवहारमा लागू चाहिँ भइसकेको छैन। अनि प्लस नेपाल अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश भइसक्यो र पनि हामी मुस्लिम महिलाहरू चाहिँ हरेक क्षेत्रमा सामाजिक, शैक्षिक हैन, राजनीतिक हरेक क्षेत्रमा चाहिँ पिछडिएका नै छौँ र उचित शिक्षा हासिल गरेर पनि उनीहरूलाई चाहिँ सरकारी तौरबाट कुनै जागिरको व्यवस्था भएको छैन, कुनै कोटा पनि छुट्याइएको छैन, कुनै व्यवस्था भएको छैन। त्यही भएर उनीहरू चाहिँ सरकारी जागिरबाट पनि वञ्चित छ। उहाँहरूसँग चाहिँ मेरो के क्वेसन छ भने हाम्रो संविधानमा चाहिँ नेपाली मुस्लिम महिलाहरूको लागि चाहिँ हकहितको लागि कस्तो व्यवस्था गरिएको छ, कृपया स्पष्ट पारिदिनुहोस् न।
धेरै धन्यवाद खातुनजी तपाईँलाई। तपाईँको जवाफ म मन्त्रीज्यूसँगबाट लिन्छु, हुन्छ?
समानुपातिक समावेशी होइन, अहिले पहिले त्यो थिएन। त्यसले गर्दाखेरि जुन समुदाय अगाडि आएको छ अनि महिलाहरूको निम्ति छुट्याइएका कोटामा पनि अनि अगाडि आएको समुदाय खास गरेर चाहे जुन क्षेत्रमा होस् बाहुन छेत्रीकाले धेरै चाहिँ ठाउँ ओगटे भन्ने हामीलाई पनि लाग्यो र हामीले के भन्दाखेरि यसमा अब महिला कोटा छुट्याउँदाखेरि पनि समानुपातिक समावेशी हुनुपर्छ भनेर त्यसरी छुट्याएको हुँदाखेरि अहिले यो दलीय व्यवस्थामा आफ्ना दलबाट त्यसरी समावेशी समानुपातिक ढङ्गले छुट्याउँदाखेरि महिलाहरू अहिले सभासदहरू पनि हुनुहुन्छ केही।
तर तपाईँले त्यसो भन्दै गर्दा अहिले मन्त्री परिषदकै संरचना हेऱ्यो भने पनि जम्मा 12% मात्रै महिला मन्त्री हुनुहुन्छ, त्यो पनि राज्य मन्त्रीसहित जोडेर। भनेपछि व्यवहार र कानुनमा एकाथरी लेखिएको छ, तर व्यवहारमा भइदिन्छ अर्कै।
त्यही व्यवहारमा व्यवहार र सिद्धान्त भेट नभएको भएरै हामीले सङ्घर्षरत हुनु परेको छ। व्यवहार र सिद्धान्तको कडी जोड्नको लागि नै हामी सचेत बन्नु परेको छ, हामीले सङ्घर्ष गर्नु परेको छ अनि त्यो प्राप्त गर्नको लागि हामी आफू पनि सचेत भएर लाग्नुपर्ने हुन्छ।
कहिलेसम्म होला यो सङ्घर्ष? कहिलेसम्म गर्नुपर्ने होला यो सङ्घर्ष? तपाईँहरू थाक्नुहुन्न? राजनीति गर्न थालेको कति वर्ष भयो तपाईँले?
होइन, राजनीति गर्न थाल्यो त मैले अघि नै भनिसकेँ कति हुनु, त्यही 40-45 वर्ष हो।
हस्, म फेरि सहभागीहरू कहाँ पुग्छु।
नमस्ते सबैजनालाई। म चाहिँ पशुपन्छी मन्त्रीसँग जिज्ञासा राख्न चाहन्छु। मेरो नाम आनन्द गुरुङ हो। मेरो घर चाहिँ उपल्लो चिप्लो, वार्ड नम्बर 1 घेरमुङ गाविस हो। मेरो चाहिँ पशुपालन हो, बाख्रा। मेरो चाहिँ अहिले चाहिँ बाख्रा चाहिँ 60वटा जति मरिसकेको छ। तर पशु कार्यालयमा आउनुभएको थियो, तर मेरो समस्या समाधान भएको छैन।
म संक्षिप्तमा मन्त्रीज्यूसँगबाट यसको जवाफ लिन्छु।
यहाँले पहिले त गाउँका सेवा केन्द्रमा गएर आफूले चाहिँ प्रयत्न गर्नु पर्यो, अनि त्यसले नसक्ने रहेछ नि जिल्लामा रेफर गर्छ, जिल्लामा जानु पर्यो, जिल्लामा पनि नसक्ने रहेछ भनेदेखि अनि त्यसपछि विभागतिर मन्त्रालयतिर आउँछ।
म फेरि पनि पुरुष सहभागीहरूबाटै प्रश्न लिन चाहन्छु। तपाईँहरू मध्ये कसैले चाहिँ मेरो घर परिवारमा मैले यतिसम्म सहयोग गरेको छु, त्यसकारण मेरो परिवार, मेरो छोरी अथवा मेरो नातिनी चाहिँ बहिनी, श्रीमती भनौँ न, परिवारको महिला सदस्य चाहिँ बाहिर गएर काम गर्न सकिरहेको छ भनेर तपाईँहरूलाई गौरव अनुभव हुने गरी केही काम कसैले गर्नुभएको छ भने कृपया हात उठाइदिनु होला। कसैले केही गर्नुभएकै छैन महिलाहरूलाई अगाडि बढाउनको लागि भनेर? छैन? छैन। ल, तपाईँलाई केही भन्न मन लाग्यो? हजुर।
ए मोहनसिंह गुरुङ, हजुर, मोहन भारतीय 5, वार्ड नम्बर 5 मोहनसिंह गुरुङ हो। म चाहिँ खासै शिक्षा चाहिँ होइन, म अनपढै हो। किनभने अब मेरो के अरे श्रीमती पनि पढेको छैन, तर मेरो व्यक्तिगतै कुरो राख्नु पऱ्यो। अब यो सबैसित अहिले चाहिँ पहिला म हुनु त अब आफ्नो दुःख आफैले भन्नु पऱ्यो है। योभन्दा पहिला चाहिँ हामी बडाबडी कति नै मिल्ने थिएन, अहिले परिवर्तनले गर्दाखेरिमा चाहिँ हामी बडाबडी चाहिँ एकदम सचेत नै भएको छ भन्नु पऱ्यो भनेर चाहिँ म
बराबरी छौँ अहिले।
अनि के के कुरामा सचेत हुनुभएको छ?
भन्छु। हजुर, किनभने अहिले चाहिँ देशै अर्को परिवर्तन भइसक्यो नि त जस्तो लाग्छ मेरो कुरोले चाहिँ।
के के कुरामा सचेत हुनुभएको छ बुढाबुढी?
हुनु त अहिले चाहिँ अहिले भन्यो नि अब ऊ एउटा नानीले भन्यो यो पुरुषले चाहिँ यसरी चाहिँ महिलाहरूले यसरी दबाउँछ भनेर भन्यो भनेर भन्थ्यो नि। तर यो चाहिँ कसरी भन्छ भने यो बेलुका खाएर आएर चाहिँ दबाछ कि कति म जस्तो नबुझेको मान्छेले दबाछ, त्यो चाहिँ मूल्याङ्कनमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर चाहिँ मेरो छोरा पनि चाहिँ अब बाहिर देशै कोरिया पठाइदियो, छोरी पनि कोरिया पठाइदियो। मैले चाहिँ यहाँ मेरो सम्धिबुढोले नै चाहिँ नेपालबाट कहीँ जानु सक्छ, आफ्नो खुसीले जानु सक्छ भनेर नि भने। अनि मेरो ज्वाइँले नि चाहिँ जानु सक्छ भनेर भने। ज्वाइँ पनि त्यहीँ गयो, छोरी पनि त्यहीँ गयो। ज्वाइँले पनि चाहिँ भेदभाव नगरिकन मैले नि चाहिँ खुलासित छोडिदिएर चाहिँ कोरिया गएर चाहिँ आएर चाहिँ अहिले काठमाडौँमा चाहिँ नादा नादिनी भएर बसिरहेको छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद तपाईँलाई, आफ्नो अनुभव सुनाइदिनु भयो।
नमस्कार, म गणेश प्रसाद नेउपाने, चन्द्रेश्वर दुर्गाडाँडा घर, हाल म बेस्यारै बस्छु। र यो महिला र पुरुष एउटा रथका दुईटा पाङ्ग्रा हुन् भन्ने शीर्षक, यसलाई चाहिँ प्रयोग गर्दा सबै ठाउँमा बराबर हुँदो रहेछ। एउटा पाङ्ग्रो बलियो, एउटा पाङ्ग्रो चाहिँ सानो मतलब कमजोर भयो भने त्यो रथ राम्रोसँग चाहिँ चल्न सक्दैन। त्यसो हुनाले यो महिला र पुरुषलाई सँगसँगै राखेर यी दुईटा रथका पाङ्ग्रा हुन् भनेर गुडाउन खोज्यो भने त्यहाँ गलत हुनसक्छ, त्यसको परिणाम नराम्रो आउन सक्छ। तर महिलाहरू आफै काम गर्न सक्ने छन्, महिलाहरूमा स्वाभिमान छ, तिनीहरूमा पनि परिपक्वता छ, तर उनीहरूसँग नै कम्पिटिसन गर्न दिनुपर्छ भनेर हामीले एउटा सामुदायिक पुस्तकालय सञ्चालन गरेका छौँ। र त्यसमा चाहिँ सहकारी एउटा महिलाहरूबाट मात्रै चलाउनु पर्यो भनेर चाहिँ त्यहाँ सबै A to Z महिलाहरू नै, अध्यक्षदेखि लिएर सबै पदाधिकारी सदस्यहरू तिनीहरू नै हुने, उनीहरू नै उठाउने, जागिरी कर्मचारी पनि महिलाहरू नै भनेर जब हामीले महिलाहरूलाई स्वतन्त्र किसिमले उनीहरूकै निर्णय गर्न सक्ने, उनीहरू नै मालिक हुन सक्ने, उनीहरू नै चाहिँ गर्ने जब हामीले दियौँ, राम्रोसँग सञ्चालन गर्न सकेका छन्। अहिले 2-3 वर्षको उमेर समयमै अहिले 800-900 महिलाहरू त्यसमा आबद्ध छन् र अहिले 4-5 करोडको चाहिँ तिनीहरू ट्रान्जेक्सन गर्छन् र अरू सहकारीभन्दा राम्रोसँग चाहिँ महिलाहरूले चलाउन सके।
तपाईँको आफ्नो घरको रथ चाहिँ कसरी चलिरहेछ त?
मेरो घरको कुरा तपाईँले भने जस्तै मेरो घरको हामी दुईवटा रथ, मेरो श्रीमती एउटा रथ पाङ्रा हुन् भने म एउटा पाङ्रा हुँ, तर उनको र मेरो सँगसँगै चाहिँ गऱ्यो भने म जति बलियो छैनन्, म जतिको चाहिँ हिँड्न सक्ने छैनन्, म जस्तै चाहिँ नि पढे लेखेकी छैनन्। त्यसो हुनाले तिनले घरमा काम गर्नुपर्छ, मैले बाहिर काम गर्नुपर्छ। सँगसँगै हिँडेर मेलै चल्दै चल्दै। दुईटी छोरी, छोरो एउटा हो। छोरी पनि राम्रैसँग चाहिँ पढेका छन्। उनीहरू उहाँका श्रीमानहरूसँग चाहिँ बराबरमा चाहिँ कम्पिटिसन जान सक्ने छोराछोरी बनाएको छु मैले।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, ल, अब चाहिँ म कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगिसकेको छु। छोटोमा तपाईँको लिइहाल्छु मैले। ल,
अब जस्तै महिला सशक्तिकरण, महिलाको लागि सशक्तिकरण भन्ने भइरहेछ होइन। महिलाहरू पीडा अब उहाँले भन्नुभयो, अब मलाई चाहिँ के अरे कति 8 वर्षमा बिहा गरेर 13 वर्ष हुँदा टोकी होइन, त्यस्तो अबको वातावरणमा त्यस्तो हुन अब नहोस्। अब महिलाले गर्न जे नि सक्छ, महिलाले सक्छ, किन सक्दैन, तर महिलाले गर्यो भनेर खुट्टा तान्न भएन। महिला हामी नै हाम्रै उसमा पनि हामीले चाहिँ अब जस्तै अब हाम्रै समूहमा पनि हामी महिला मात्रै मिलेर एउटा अहिले 12-15 लाखको चाहिँ हामीले एउटा भवन चाहिँ हामीले तयारी पनि गरेका छौँ। जस्तै हामी महिलाले नै ऊ उठाएर के अरे चन्दा उठाएर जग्गा किनेर हामीले यहाँ त गैरी धारा भनेर हामीले पानी निकालेका छौँ। शान्ति आमा समूहको र त्रिवेणी आमा समूहको उसमा
भनेपछि महिलाहरूले गर्यो भने गर्न चाहिँ सक्छन्।
गर्न चाहिँ सक्छ, तर गर्न दिनु पर्यो। तर चाहिँ महिलालाई चाहिँ अधिकार बराबर छन्, महिला यस्तो भन्ने भन्ने बेलामा चाहिँ भन्ने, तर चाहिँ उसमा आउन सकेको छैन, त्यो आउन पर्यो।
हस्, तपाईँले आफ्नो अनुभव साटिदिनु भयो। तपाईँहरूको परिचय?
नमस्ते, मेरो नाम शान्ति श्रेष्ठ, बेसी सहर नगरपालिका 6, गाउँसर काउलेपानी।
नमस्ते, मेरो नाम मिना गुरुङ, घर मेरो काउलेपानी।
तपाईँहरू गीत सुनाउन उठ्नु भएको छ अहिले, ल सुनाउन न त।
हजुर।
हावा चल्यो सारा डाँडैको बर, मायालुको सारा रुमालै फरर। हे केही गर्नलाई सारा कमरै कसौँ, दिदी बहिनी सारा लुकेर नबसौँ। केही गर्नलाई सारा कमरै कसौँ, दिदी बहिनी सारा लुकेर नबसौँ। हावा चल्यो सारा डाँडैको बर, मायालुको सारा रुमालै फरर। हस् त।
हस्, धेरै धन्यवाद तपाईँहरूलाई। हजुर शान्ताजी, समाजकै कारण पछि परेको समाजमा हामीले के गर्न सकेनौँ र अब के गर्न जरुरी छ?
पहिलो कुरो त हामीले कानुनले दिएका अधिकारहरूलाई उपयोग गर्न सकेका छैनौँ महिलाहरूले। जुन कानुनमा जे जति अहिले जस्तै आमाको नामबाट नागरिकता बनाउने, छोरीले पैतृक सम्पत्तिमा समान अधिकार पाउने लगायतका कानुनमा धेरैजसो अधिकारहरू आएका छन्, तर तिनलाई हामीले 1% पनि कार्यान्वयन गर्न सकेका छैनौँ। यसलाई कार्यान्वयन गर्नको लागि महिलाहरूले पनि आफ्ना ठाउँबाट सङ्घर्ष गर्न जरुरी छ।
हजुर हस्, मैले यहीँ रोकेँ। महिलाहरूले सङ्घर्ष गर्न जरुरी छ भनेर शान्ताजीले भन्दै गर्दा सरिताजी, महिला आफैले चाहिँ कसरी बनाउन सक्छ त त्यस्तो समाज? छोटोमा मैले।
महिलाको सङ्घर्ष त निश्चित रूपमा जहाँ विभेद हुन्छ, जहाँ दबाव हुन्छ, त्यहाँ महिलाले अग्रसर हुनुपर्छ।
हजुर
तर जब संविधानले चाहिँ महिलाहरूलाई समान नागरिक घोषणा गरिसकेको अवस्थामा राज्यको पनि दायित्व हुन्छ। मैले धेरै सहभागीहरूलाई सुने, उहाँहरूको सबै सेल्फ हेल्प ग्रुप, उहाँहरूको आफ्नो अग्रसरतामा गरेका सानो सानो कामका उपलब्धि उहाँहरूले भन्नुभएको छ। कुनै पनि सहभागीले यो भन्नु भएन कि राज्यको सहयोगले गर्दा उहाँहरूले कसरी अगाडि बढ्नुभयो। राज्यले चाहिँ आज नागरिकता सम्बन्धी कानुन पनि विभेदकारी बनाइदिएको छ, हाम्रो त्यो मुस्लिम बहिनीले भन्नुभयो। अनि त्यो नागरिकता सम्बन्धी विभेदले गर्दा हरेक तहमा अब महिलाहरूको विरुद्धमा हिंसा बढ्दै जान्छ।
एउटा घटना, एकजना 30 वर्षको आइमाईले दुईटा छोरीको आमा, घरमा उसलाई छोरीको आमा भएको नाताले प्रताडना दिएको हुनाले ऊ रिसमा आइकन दुईटा छोरीको हत्या गरिन्। आफू आत्महत्या गर्ने बेलामा ऊ सकिनन्, भोलि जेल उसलाई हुन्छ। तर के ऊ मात्र हो दोषी? होइन नि, त्यो समुदाय हो, त्यो समाज हो जसले त्यो महिलालाई त्यो अवस्थामा पुर्यायो। अब यसरी जबसम्म हामी राज्यले आफ्नो भूमिका निर्वाह गर्ने, कसरी कानुनको नयाँ ढङ्गले व्याख्या गर्ने, यसमा सर्वोच्च अदालत जस्तो निकायले कसरी चाहिँ यसको व्याख्या गर्ने, र यो सबैजनाको भूमिका हुन्छ। मात्र महिलाको सङ्घर्षले गर्दा उहाँ हाम्रो भन्नुभयो नि, दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा यदि कमजोर हुन्छ भने त्यो जुन बलियो पाङ्ग्राको बोझ पनि त्यही कमजोर पाङ्ग्रामाथि जान्छ। त्यसैले आज यो सबैको बोझ चाहिँ सङ्घर्ष सङ्घर्ष सङ्घर्षको नारा दिकन महिलाहरूको जीवनलाई अझ अप्ठ्यारो मात्र बनाउने प्रयास नगरौँ। राज्यको समाजको दायित्व सबैले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, अनि मात्र महिलाले चाहे जस्तो परिवर्तन सम्भव हुन्छ। तर हामी सचेत हुनुपर्छ।
हस् चन्द्रजी,
संविधानले जे अधिकार दिएको छ त्यो अधिकार पनि मैले अधिकार यो हो भनेर महिलाहरूको ठाउँमा पुग्न नसकेको अवस्था पनि छ। त्यस कारणले यी सबै कुरा लानको लागि पहिलो कुरो शिक्षा नै हो। पहिला चाहिँ भित्री आँखा चाहिँ महिलाहरूको हुनु पर्यो, शिक्षामा बढी जोड दिनु पर्यो। सरकारले पनि यो जुन हामीले संविधानमा जुन कुरा लेखेका छौँ त्यसको कार्यान्वयन गर्ने पक्षमा र महिलाको अधिकार यो हो भन्ने पक्षमा के अरे गाउँ गाउँमा गएर पनि महिलाहरूको अधिकारको बारेमा उनीहरूलाई सुशिक्षित गर्नु पर्यो, उनीहरूलाई सङ्गठित बनाएर अगाडि बढाउनु पर्ने अवस्था छ। अहिले पनि हामी के छौँ भने हामी 33% महिला भनिरहेको छौँ। 33% महिला वास्तवमै त्यो पर्सेन्ट महिलाहरूको हरेक ठाउँमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था पुर्याउन सकेको छैन।
ठिक छ, तपाईँले गर्नुपर्छ भन्नुभयो, तपाईँको निर्वाचन क्षेत्रमै तपाईँले के गर्नुहुन्छ त अब उसो भए?
मेरो निर्वाचन क्षेत्रमा मैले चाहिँ जुन किसिमले गरिरहेको छु नि महिलाहरूको बारेमा, महिलाहरूको जीवनस्तर उठाउनको लागि तपाईँहरूले हरेक कुसमा कार्यक्रमहरूमा सहभागी हुनुपर्छ। संविधानले यो अधिकार दिएको छ। उपभोक्ता समितिदेखि लिएर तपाईँको हर ठाउँमा जिल्ला के अरे विकास निर्माणको ठाउँदेखि लिएर तपाईँको हरेक स्कुलहरूमा माग्दाखेरिको अवस्थामा, नगरपालिकामा माग्दाखेरिको अवस्थामा, कर्मचारी माग्दाखेरिको अवस्थामा तपाईँहरू त्यसमा के अरे प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तपाईँहरूको आरक्षण पनि छ। अब महिलाहरू एक प्रकारले जानुपर्ने अवस्था छ कि एउटा आरक्षणको कुरा महिलाले यो कुरा बुझ्नु पनि पर्ने अवस्था छ कि महिला र पुरुष बराबर हो। बराबर भइसकेपछि महिलाहरूको जीवनस्तर उठाउनको लागि, महिलाहरूलाई सचेत बनाउनको लागि केही समयको लागि यो आरक्षण हो। हामीले यो आरक्षणमा मात्रै सीमित भएर महिलाहरू बस्नु हुँदैन। त्यस कारणले गर्दा अहिले महिलाहरूले हामी कमजोर हौँ भन्ने कुरा केले देखाइरहेको छ भने हामीलाई आरक्षण चाहियो भन्ने कारणले देखाएको छ। त्यस कारणले महिलाहरू आरक्षणभन्दा माथि उठ्नुपर्छ।
हस्, धेरै धन्यवाद चन्द्रबहादुरजी तपाईँलाई।
थोरै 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 थोरै
शान्ताजी, मैले कार्यक्रम टुङ्ग्याउन लागेँ, धेरै लामो भइसक्यो।
ए थोरै थोरै लामो लामो होइन, थोरै।
हजुर, एकदमै छोटोमा।
मैले अन्तमा के भन्छु भन्दाखेरि सम्पूर्ण दिदीबहिनीहरूलाई हामी शक्ति हौँ, शक्तिका वाहक हौँ। हामीले आफूभित्र रहेको शक्तिलाई आफै चिनौँ, पाएका अधिकारलाई प्रयोग गर्दै नपुगेका अधिकारको लागि अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
म आजको साझा सवालको यो बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। महिला र पुरुष समान हुने समाज कसरी बनाउन सकिन्छ भनेर आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा मन्त्री शान्ता मानवी, पूर्व मन्त्री सरिता गिरी र यसै क्षेत्रका सांसद चन्द्रबहादुर कुँवर सहित लमजुङका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।